रोमीको पुस्तक 12:2 पद मसँग चाहिँ निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्न सक। आमेन। राम्रा राम्रा आकर्षक थोकहरूले के गर्न थाल्छ त? हामीलाई पापमा लिएर जान खोज्दछ, पापमा डोराउन खोज्दछ, येशूको विरुद्धमा जान पठाउँदछ। तर बाइबलले के भन्छ? यस संसारको ढाँचामा नचल, तर आफूलाई पूर्ण रूपमा के गराऊ? हृदयमा नयाँ भई आफूलाई पूर्ण रूपमा रूपान्तरित गराऊ। हालेलुया, हालेलुया। परमेश्वरको इच्छा के छ सो जान्न सक भनेर चाहिँ पावलले चाहिँ रोमीको मण्डलीहरूलाई मात्र नभएर तपाईँ र मलाई आज हरेक विश्वासीलाई भन्नुभएको छ। प्रिय, यदि तपाईँ र म हाम्रो विश्वासलाई स्थिर राख्न चाहन्छौँ, हाम्रो विश्वासलाई दह्रो, हाम्रो विश्वासलाई बलियो र अनन्तको मुकुट प्राप्त गर्न चाहन्छौँ भने हामी संसारको ढाँचामा चल्नै हुँदैन। यो कुरा हामी याद गरौँ। यदि हामी संसारको ढाँचामा चल्छौँ भने हामी कहिले पनि हाम्रो यो विश्वासलाई हामी के गर्न सक्दैनौँ? अनन्तको लागि हामीले चाहिँ कहिले पनि जोगाइराख्न सक्दैनौँ। तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको उद्देश्य के हो त भन्दा हामी चाहिँ येशू ख्रीष्टमा अनन्तसम्म रहनको लागि हो। हालेलुया। यो शरीर त पार्थिव हो, यो केही समयको लागि हो, तर यो शरीर छँदैन। तपाईँले यदि येशूलाई विश्वास गर्नु भएन या विश्वास गरेर पनि येशू ख्रीष्टले भन्नुभएको वचन अनुसार उहाँको वचन अनुसारको जीवन तपाईँले जिउनु भएन, पवित्र आत्मालाई तपाईँले पछ्याउन सक्नु भएन भने त्यो हो तपाईँले विश्वास गरेको एउटा नाटक ढोङ मात्र हो। तपाईँ स्वर्गमा जान सक्नुहुन्न। तपाईँ ख्रीष्ट सँगसँगै त्यो अनन्तको बेलामा, त्यो न्यायको दिनमा जब येशू ख्रीष्टले त्यो तपाईँको स्वर्गको त्यो गेटमा जब जीवनको पुस्तक पल्टाउनुहुन्छ नि, त्यतिखेर तपाईँले तपाईँको नाउँ भेटाउन्न। त्यतिखेर येशूले भन्नुहुन्छ, म चिन्दिनँ, तिमी को हौ? यस कारण हामी परमेश्वरलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामीले विश्वासलाई अनन्तको मुकुट पाउनुसम्मको लागि के गर्नु पर्यो? हामीले जोगाइराख्नु पर्यो। अनन्तसम्मको मुकुट जोगाइराख्नको लागि, पाउनको लागि हामीले के गर्नु पर्यो? अब हामी संसारको चालचलनमा हामी हिँड्नु भएन। यो शरीरलाई मन लाग्यो भन्दामा, म जवान छु भन्दैमा जवान केटीलाई देख्ने बित्तिकै म व्यभिचार गर्ने हो त? होइन। तर यो त के गर्नु पर्यो मैले? त्यो अनन्तको मुकुट प्राप्त गर्नको लागि मेरो विश्वासलाई, त्यो स्वर्गमा जानको लागि मेरो विश्वासलाई के गर्नु पर्यो? जोगाइराख्नु पर्यो। हालेलुया। यो विश्वासको जीवनमा तपाईँको सबै कुराहरू असल हुन्छ भन्ने कुरो छैन। यो कुरो याद गर्नुहोस्। तपाईँले यसुलाई पाउनु भएको छ भन्दैमा हरेक चिज आउँछ भन्ने कुरो छैन। याद गर्नुहोस्। हो, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। तर त्यो आशिष दिनुको लागि तपाईँलाई धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्ने हुन्छ। धेरै कठिन परिस्थितिबाट तपाईँ चाहिँ परमेश्वरमा अझै दह्रो भएर घनिष्ठ सम्बन्ध बनाएर जानुपर्ने हुन्छ। आज तपाईँ देख्दिनुहुन्छ यहाँ तपाईँको गुरुबा गुरुआमालाई मैले देखेको छु, उहाँहरूले कसरी सङ्घर्ष गर्नुभयो, कसरी येशू ख्रीष्टलाई विश्वास गर्दा उहाँहरूले के के मूल्य चुकाउनु पर्यो हामीले देखेका छौँ, हाम्रो आँखाले देखेको छ। उहाँले सबै चिज पाएका चिजहरू उहाँले दिइदिनु भयो। सङ्घर्ष तपाईँको हरेक ठाउँमा टाढा टाढाको यात्रामा उहाँ आफ्नै खुट्टामा हिँडेर जानुहुन्थ्यो। हिँडेर जानुहुन्थ्यो उहाँ, कति दिन खाने खानुहुन्थेन। विश्वासको जीवनमा हेर्नुहोस्, परमेश्वरको लागि त्यो अनन्तको मुकुट प्राप्त गर्नको लागि हेर्नुहोस्। अनि अहिले के गर्नुभयो? परमेश्वरले आशिष दिनुभयो। तपाईँहरू सबैजनालाई प्रभुमा बचाउने व्यक्ति बन्नुभयो। हालेलुया।